गाउँघरको अवस्था अहिले यो रहेको रहेछ। सबै जग्गा बाँझो भएको छ रहेछ। सबै यतातिर धान रोपिन्थ्यो पहिला पहिला, अनि अहिले त सबै तितेपातीहरू अनि बनमाराहरू झारहरू मात्रै रहेछ। अनि यहाँ चाहिँ हामी पहिला खाजा खाने गर्थ्यौँ यो ढुङ्गामा बसेर। यहाँ तल यहाँ पनि छ ढुङ्गा एउटा। अनि यो एक लाइन चाहिँ रोपिएको छ, यो पनि हाम्रो रहेछ, दाइहरूले रोपेको रहेछ। हाम्रै धान हो, यता पनि रोपिएको छ। यहाँबाट गएर यो तलतिर अनि परदेखि लिएर त्यो डाँडाभन्दा मुनि पनि छ। यो धान चाहिँ मार्सी धान हो, तर गुन्टे मार्सी हो डल्ले मार्सी हो थाहा भएन। त्यो चाहिँ अलिक बोटहरू सानो देखेँ, सायद यो अलिक ढिलो ढिलो रोपेको जस्तो छ। समय रोप्ने टाइमभन्दा अलिकति ढिलो रोपेको जस्तो छ, किनकि अरूको धान योभन्दा अलिक ठुलो छ। यहाँ सधैँ हामी धान रोप्ने गर्दथ्यौँ यतापट्टि, र यता तलतिर त पुरै अहिले बाँझै छ बारीहरू, तलसम्म छ धान रोपेको डाँडाबाट सिधै। पहिला चाहिँ यो डाँडा यो डिलमा चाहिँ भटमास अथवा मास पनि सँगै रोपिने गर्थ्यो, तर अहिले चाहिँ अलिकति बाँदरले अनि यो ढुकुरहरूले खाने भएर होला रोपिएको छैन रहेछ। यसरी आउँदै आउँदै तलैसम्म हो हाम्रो खेत चाहिँ, धान यहाँ चाहिँ रोपिएको रहेछ। अन्त चाहिँ बाँझो भए पनि यहाँ चाहिँ रोपिएको रहेछ, तलैसम्म छ भने पारी भयो, पारीतिर पनि खोइ बाँझै देख्छु धेरै जसो। यता तलतिर पनि बिचमा बाँझो छ यहाँ, अनि तलतिर रोपिएको छ रहेछ। अनि ए कति हो कति बाँझो त, यता माथि पनि पुरै बाँझो देख्छु। यो बाँसको झ्याङहरू के खोइ कहाँ लाने के गर्ने र, ठाउँमा पुऱ्याउनु सके त अब एकदमै यो त राम्रो चिज हो। झ्याउकिरीको किरिङमिरिङ आवाज जङ्गलमा एक रमाइलो छ। बाँसको तामा, धान तलैसम्म छ, धानको रोपाइँ गरेकोहरू अब गोड्ने बेला पनि भएको हो धान चाहिँ। यतापट्टि पहिला यस्तो जङ्गल थिएन, यहाँ पनि पहिला खेतहरू थियो, रोपाइँ गर्थ्यो, तर अहिले पुरा जङ्गल भएको रहेछ, उत्तिस धेरै फैलिएको रहेछ। तर अहिले त उत्तिस पनि बिक्री हुँदो रहेछ यहाँनिर। अब उत्तिस चिलाउनेको रुखहरू सबै बिक्री हुँदो रहेछ, गाडीहरू चल्न थालेको रहेछ। तर बर्खामा चाहिँ अलिकति असम्भव, हिउँदोमा चाहिँ चल्दो रहेछ। यहाँ चाहिँ पहिला हाम्रो बारी थियो, अनि हामी मकै छर्ने गर्थ्यौँ। अनि त्यहाँदेखि बाँदर पर्खिन आउँथेँ, म आउँथेँ यहाँ बाँदर पर्खिन। अहिले चाहिँ त्यो बाँदरले गर्दाखेरि सबै खेत पनि बारीलाई खेत बिराएर अहिले चाहिँ सबै धानै रोपेको रहेछ। खेत त पहिला मैले पनि बिराएको यहाँ सँगै काम गरेको बिराएको। यता तलतिर चाहिँ हाम्रो गाउँ सबै यहाँ घरहरू सबै उठिसक्यो, सबै बसाइँ सर्ने क्रमले गर्दा यहाँ पनि भएको हाम्रो टिपार हुनुहुन्थ्यो, उहाँहरू सबै सरेर जानुभयो। अन्तै अब यो गाउँघर पनि अलिकति बस्ती पातलो पातलै हुँदै आइरहेछ। यो पर एक घर छ तल छ, अनि यहाँ पनि अब मान्छे बस्ती छैन, तल्लो घरमा मात्रै छ। र यसरी जस धान त रोपेको रहेछ माथिबाट नै, माथिबाट यसरी यसरी आएर तल तल पुछारसम्मै चाहिँ धान चाहिँ रोपेको रहेछ। धान यहाँ चाहिँ गरेको रहेछ अलिकति।
यो चाहिँ हाम्रो बारी थियो पहिला, डाँडा बारी भन्ने र भनिन्थ्यो। अहिले पुरा खेत बिराएर डाँडा खेत भन्ने त होला। यसरी धान चाहिँ रोपिएको छ रहेछ यहाँ चाहिँ। पहिला चाहिँ बारी थियो यहाँ, अनि यहाँ बसेर हामी बाँदर, यहाँ तलबाट बाँदर लाग्थ्यो, अनि हामी पुरा ग्याट्रिसहरू लिएर बन्दुकहरू लिएर बसिन्थ्यो यहाँनिर मकै पर्खिनलाई। यस्तो रहेको छ हाम्रो गाउँको दृश्य चाहिँ। माथिबाट म हिँड्दै हिँड्दै आएको हो। यतापट्टि फेरि बाँझो छ। यो मुनिको पुष्टकारी, अनि यो चाहिँ मेल हो भने यहाँ केरा पनि पसाएको रहेछ, पाक्न लागेको रहेछ केरा पनि। अनि यहाँ यो नस्पति कति धेरै खान्थ्यौँ हामी पहिला। यो नस्पति चाहिँ कति धेरै पहिला खान्थ्यौँ हामी। यहाँ पनि घर थियो, यहाँ पनि बस्ती बसे सरेर गइसक्यो। अब यहाँ तल्लो घरमा पनि छैन मान्छे, अहिले बसे सरेर गइसकेको छ। यो चाहिँ हाम्रो माथिल्लो सालतेमको दृश्य हो। तल्लो सालतेमतिर अलिअलि हिजो घुम्यौँ, समय अलिकति मजाले पुगेन म सबै घुम्नलाई। यो घर पनि भत्किएको छ। अनि अब बस्ती नबसेपछि अब यस्तै हुँदो रहेछ, सबै जतन नहुँदो रहेछ सबै कुराहरू। उतातिर चाहिँ पुरा कोदो पनि रोपिएको छ, धान पनि पुरा रोपिएको रहेछ, बिचमा भएर पनि होला। करेलाको झ्याङ, वाह, करेलाको झ्याङ, करेला त फल्न सुरु गरेको छैन रहेछ। यहाँनिर चाहिँ गोठ रहेछ, निबुवा फल्दै रहेछ, निबुवा फल्दै रहेछ, अमिलो पुष्टकारी करेला। यहाँ बाख्रा रहेछ पालेको, बाख्रा कराउँदैछ। बाख्रा पालेको रहेछ यहाँ। यहाँ चाहिँ अब मान्छे छन् अहिले चाहिँ। यो खिना भन्छ हाम्रो चाहिँ, खालो रहेछ, खालो, खालो खिना खालो भन्छ। गोरु पाल्नु भएको चाहिँ मोटो मोटो गोरु रहेछ, तिनवटा रहेछ। यसले चाहिँ मलाई हान्नु लाग्यो क्या हो है। यहाँ पनि करेला केराहरू पुरै रहेछ, पिँडालुहरू। यो चाहिँ हलो, गोरु जोत्ने हलो हो। यता मात्रै धान मजाले रोपेको रहेछ। यो चाहिँ गैरी खेत हो। गैरी खेतमा धान मजाले यहाँ चाहिँ रोपेको जस्तो पहिला जस्तै जस्ताको तस्तै, नत्र अन्त भने चाहिँ सबै बाँझो भएछ। यहाँ चाहिँ छ राम्रै फलेको, रोपाइँ राम्रै गरेछ।
हिँड्न त नि जाउँ कि जाउँ भन्ने मान्छे।
कोही मान्छे छैन रहेछ हौ यो गाउँमा, झन् मासतिर अलिअलि छ रहेछ।
गैरी खेत मार्सी धान, अनि छेउछेउमा चाहिँ भटमास यसरी लगाएको छ। कोदो तपाईँ